नमस्कार साथीहरू, शिक्षाको नवीनतम चित्रबाट यो हाम्रो चौथो भिडियो रहेको छ। यसमा मैले 8वटा क्वेसन राखेको छु। त्यो 8वटा क्वेसनको साथमा सही विकल्प पनि चुन्नेछौँ। तपाईँले यो भिडियो टिएससी इक्जामको लागि साथै लाइसेन्सको लागि धेरै बेटर हुनेछ, किनभने तपाईँ यो भिडियो हेरेर आउने इक्जामको लागि तयारी गर्न सक्नुहुन्छ। किनभने इक्जाममा यस्तै यस्तै क्वेसन आउँछ, त्यो घुमाएर आउँछ, तर क्वेसन यस्तै यस्तै हुन्छ, त्यो तपाईँको लागि धेरै सजिलो हुन्छ। तपाईँले भिडियोलाई अन्तसम्म हेर्नुहोला। पहिलो क्वेसन रहेको छ, जामा पदमध्ये 45% प्रतिशतलाई 100% मानी अपाङ्गलाई कति पर्सेन्ट कोटा रहेको छ? यसमा क्याटेगोरी छुट्याएको छ, 55% खुल्ला, 45%लाई 100% मानी त्यसमा विभिन्न कोटा दिएछ, मधेसी दिएछ, जनजाति दिएछ, अपाङ्ग दिएछ, महिला दिएछ। तीन मध्ये अपाङ्गलाई कति भनेको छ? अपाङ्गलाई भनेको छ 5% मात्र भनेको छ। यसको सही एन्सर 5% हुन्छ है। त्यही 2072 को संविधानको धारा 42 मा तलको मध्ये केसँग सम्बन्धित छ? 2072 को जुन संविधान पारित भयो त्यसमा 42 नम्बर धारामा के तलको मध्ये के दिएको छ? यहाँ छ एमा स्वतन्त्रता, बीमा सामाजिक न्याय, सीमा सामाजिक बसाइ, डीमा माध्यमिक। यो त भएन। यसको सही विकल्प हुन्छ बी, सामाजिक न्यायको राखेको छ धारा नम्बर 42 मा है। त्यही क्वेसन नम्बर 3 मा छ, रुख चढ्न नसकेको लागि सिँढी राखिदिएपछि तलको केसँग सम्बन्धित छ? हेर्नुहोस्, यहाँ क्षमता र समानताको कुरा गरेको, रुख नचढ्ने व्यक्तिले त्यहाँ त्यो व्यक्तिको सहुलियतका लागि सिँढी राखिदियो भने तलको मध्ये केसँग सम्बन्धित छ? यहाँ छ समता, समानता, विभेद, सक्षमता। अब यो सही एन्सर हुन्छ सक्षमता, किनभने यहाँ जसले मकै खान सक्दैन उसले सातो बनाएर पनि दिन सक्यो, त्यो समानता। अब सरी समता, जसले मकै खान सक्दैन त्यसले सातो बनाएर दियो, समानता, सरी समता। यदि त्यो मकै तेरो पालो मकै पायो, तिमीले पनि मकै पायो, मैले पनि मकै पायो, त्यो मकै खान सकोस् या नसकोस् म्याटर भएन भने त्यो समानता भयो, किनभने दुइटैले त्यही पाइरहेको छ। समतामा के हुन्छ? अलिअलि सहुलियत दिन्छ। जस्तै एउटा मैले यहाँबाट एकछिनको लागि मैले यो बोर्ड हेरिरहेको छु, मभन्दा अलिकति सानो छ त्यसको लागि स्टुल राखिदियो, त्यसभन्दा पनि अलिक सानो छ त्यसको लागि एउटा ठुलो स्टुल राखिदियो, त्यो भयो समता। त्यस कारण यसको सही एन्सर हुन्छ समता। क्वेसन नम्बर 4 मा छ, तलको मध्ये साध्य कुन हो? साध्य, यहाँ साध्य भन्छ। तलको मध्ये साध्य के हो? समानता साध्य हो, यो साधन हो। समानता साध्य हो, यो साधन हो। क्वेसन नम्बर 5 मा छ, महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्रीको हो। प्रधानमन्त्री पछि राणा प्रधानमन्त्री भन्दछ। महिला शिक्षाको सुरुवात गर्ने राणा प्रधानमन्त्री को हो? यसको सही हुन्छ वीर शमशेर राणा हुन्छ। यसको सही आन्सर वीर शमशेर। क्वेसन नम्बर 6 मा छ, नेपालमा पदम कन्या विश्रामको स्थापना कहिले भएको हो? नेपालमा पदम कन्या विश्रामको स्थापना कहिले भएको हो? यसको सही एन्सर हुन्छ 2004। कुनै कुनै ठाउँमा 2008 पनि दिएर आएको छ है, विचार गर्नु होला, यसमा सच्याउनु होला आफै, 2004 हो। क्वेसन नम्बर 7 मा छ, आयोगले महिलालाई कति प्रतिशत कोटा छुट्याएको? यो सबैलाई थाहा छ, यो 33% छुट्याएको छ। महिलालाई आयोगले 33% छुट्याएको छ। त्यस्तै राष्ट्रिय शिक्षा आयोगले प्रतिवेदन 2049 अनुसार कम्तीमा कतिजना महिला शिक्षा अनिवार्य हुनुपर्छ? राष्ट्रिय शिक्षा आयोगको प्रतिवेदन 2049 ले कम्तीमा हरेक विद्यालयमा एउटा महिला शिक्षा हुनुपर्छ। त्यसकारण यसको सही विकल्प हुन्छ क्वेसन नम्बर 1। साथीहरू, भिडियो तपाईँले कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक गर्नुहोला, कस्तो लाग्यो त्यो आफ्नो प्रतिक्रिया कमेन्ट मार्फत दिनुहोला। यदि तपाईँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला। यदि तपाईँ यो भिडियो पेजबाट हेर्नु भइरहेको छ भने पेजलाई लाइक फलो गर्नुहोला। धन्यवाद।